नागरिक समाज एसोसिएसनज्यूलाई, सम्पूर्ण मञ्चासीन अतिथिज्यूहरू, पार्टीका प्रतिनिधि साथीहरू, राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नको लागि तपाईँहरूको महत्त्वपूर्ण योगदान र भूमिका रहनेछ। र यस्ता खेल प्रतियोगिताहरूले राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पहिचान गर्ने र राष्ट्रिय रूपमा पहिचानलाई अगाडि बढाउनको लागि मद्दत पुग्नेछ र यसले निरन्तरता पाउनेछ। र तपाईँहरूले जुन नारा तय गर्नुभएको छ त्यो तय गरेको नारालाई सफलभूत पार्नको लागि तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै प्रतिस्पर्धी दुवै टिमहरूलाई मित्रवत प्रतिस्पर्धा गरेर आफ्नो खेल कौशल देखाएर विजय प्राप्त गर्नको लागि म दुवै टिमलाई पूर्व मैले शुभकामना दिन चाहन्छु र दुवै टिमलाई म बधाई भन्न चाहन्छु। र मित्रवत प्रतिस्पर्धा गरेर अनुशासित तवरले दर्शकहरूले पनि अनुशासित तवरले र खेलाडीहरूले पनि अनुशासित ढङ्गले खेल प्रदर्शन गरेर आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने जुन मौका छ यो मौकामा प्रदर्शन गरेर आफ्नो खेल प्रतिभालाई स्थापित गर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा खेलकुदलाई अगाडि, खेलाडीहरूलाई अगाडि बढाउनको लागि यो प्रतियोगिताले सफलता पाओस् भन्ने सफलताको दुई शब्दसहित।
माननीय भूपेन्द्र बहादुर थापाज्यूलाई म उहाँलाई उहाँको अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्दै म मायाको चिनोलाई जोड्न चाहे। आजका प्रमुख अतिथि माननीय भूपेन्द्र बहादुर केसी वर्ष 2017का शाखा अध्यक्ष एवं आजका यस कार्यक्रमका सभाध्यक्ष जेसी नारायण कुमार बरालजीलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई हेरौँ खै भर ल बधाई छ, यहीँ बस है सबै। चल बधाई छ, बोर्ड पनि बेसी पऱ्यो नि।